दुइटै हातले ताली बज्छ होइन भने तपाईँले यसरी बजाएर त काम लाग्दैन, यसरी बजाउनु भनेको त जोगी भएर फेरि पठाइदिने हो। संसदमा दुई तिहाई चाहिन्छ, यो प्रकृतिको कुरा, प्राकृतिक कुराहरू दिनको लागि दुई तिहाई चाहिन्छ। मलाई यस्तो भयो भयो, तिमीलाई मैले के गरिनँ, त्यो तिमीहरूले महाकाली पनि त्यो विजय मिश्रले पनि त्यो केपी ओलीले पास गरेको भन्छ, मैले गराएको त्यो। प्रचण्डले चारो फ्यालेका छन्, तर प्रचण्डको चारमा परेर माधव कुमार नेपाल गयो भने उनी 10 सेट लिएर जान्छन्। नेपालमा कुनै पार्टी जन्मिने र मर्ने नेपालीको कारणले भएको छ, सबै त विदेशी कारणले भएको छ। माधव कुमार नेपाललाई पटक पटक ललिपप खुवाए पनि छोरो पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले जस्तो हो। कम्युनिस्ट पार्टी फुट्ने भनेको सिद्धान्तको आधारमा हो, त्यो सैद्धान्तिक कुरा कुनै छ? कम्तीमा प्रचण्डले पनि जेलको अनुभव गर्नुपर्छ क्या। नेता नेपालको सबै नेताहरू जेलमा बस्दै प्रधानमन्त्री हुँदै भए। केपी ओली प्रधानमन्त्री त भन्छौँ हामी, केपी ओलीले राजनीतिबाट सन्यास लिए हुन्छ। मलाई मन्त्री नदेला, मलाई के नबनाइदेला, मलाई अवसर नदेला, चुनावको बेला मलाई 10-20 लाख चन्दा नदेला भन्ने सोचेर बोल्नेहरूलाई नेता मान्नु भयो भने त गयो देश, एउटै ड्याङ्का मुला भइसक्यो यिनीहरू। तर अमेरिकासँग तपाईँ धोका दिनुभयो र तपाईँ भारततिर चाइनातिर लाग्नुभयो भने दुईटाले कुन दिन नेपाललाई बाँडेर खाइदिन्छ, हाम्रो नेपालै रहँदैन अथवा भुटानी मोडलमा जान्छ। म नेता हुँ भनेर भन्ने सबै डिजाइन म गरेछु, हुटी टाउँ प्रवृत्ति नगर्नुहोस्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणको अन्तर्य के हो भन्ने कुरा चाहिँ अझै खुलेन भन्छन् मान्छेहरू। यो अझै रहस्यमय टाइपको छ भन्ने खालको तर्क छ। किन रहेछ डाक्टर साहब भ्रमण, यसको केही अन्तर्य खुलेको छ?
होइन, यसको अन्तर्य त खुल्यो भने त फेरि र भन्ने के काम लागेर फेरि होइन। त्यो केपी ओलीलाई थाहा भइसक्यो, शेरबहादुर देउवालाई थाहा भइसक्यो, प्रचण्डलाई पनि थाहा भइसक्यो, अरूलाई उसले सबै खुलेर भने तिनवटालाई भन्दै पुगेको छ। मेन कुरा के हो भने यो प्रचण्डको सरकार गएकै कुरा अर्धसत्यको रूपमा भए पनि बल्ल आँट गरेर बोले प्रचण्डले कि एसपिपी मैले गरिनँ, त्यही भएर मलाई अमेरिकाले हटाइदिएछ भने। त्यति मात्रै भनेन, अमेरिकन राजदूत भेट्न गएर रहेछ उसलाई, होइन मलाई सबैले चाहिँ अमेरिकनले हटाइदियो भन्छन् नि के हो भनेर सोधेछ राजदूतलाई प्रचण्डले। मुसुक्क हाँसेर उसले चाहिँ होइन तपाईँसँग हुँदा बरु हामीलाई सजिलो थियो काम गर्न भनेर उसले फेरि गफ दिन त उनीहरूले बर्गर शैलीमा बोल्ने नै हो उनीहरूले बोल्दाखेरि त। अब त्यसो भनेपछि अब यहाँ उयो कुरा चाहिँ के हो भनेदेखि नि, ए हामीले त तिमीलाई सरकार बनाएको होइन, तिमी प्रधानमन्त्री भइहाल्यौ, यदि हाम्रो सहयोग चाहन्छौ भने त्यो एसपिपी खबरदार अथवा एसपिपीप्रति उसको धारणा के छ त्यो बुझेर भावी दिनमा मोदी यहाँ आउने नआउने भन्ने कुराको डिसिजन हुन्छ। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु एउटा कुरा त्यो भयो। एसपिपी रोक भनेर हामीले प्रचण्डलाई भनेका थियौँ, प्रचण्डले हामीले भनेको हाम्रो नुन खाएका थिए, नुनको सोझो गरे, बिचराको पद खाइदिएछन्, ठिकै छ तपाईँ हुनुभयो, तपाईँले महाकाली सन्धि पास गरिदिएको हो, अरुण त्यसो पनि गरिदिएको हो, त्यसै कोशी हाइड्याम पनि तपाईँको पालामा होस् न त, पानी पानी चाहिँ तपाईँ गरिदिनु न त भनेर केपी बाला फकायो भने केपी बालाको जुरुक्क हुन्छ, महाकालीभन्दा कति बढी आउँछ भन्ने खोज्ने वाला उसले, किन महाकाली बेला पनि टन्न पैसा पाएको थियो भने सुनेकै हो हामीले। अनि कोशी हाइड्याम छिटो प्रक्रियामा अगाडि बढाउने कहिले त भनेर सोध्ने पनि आएको हुनसक्छ। दोस्रो हेर्नुहोस् है, तेस्रो रामको जन्मभूमि नेपालमा भने थाहा छ यिनले कसले भनेको? अहिलेको प्रधानमन्त्रीले भनेको। त्यो जमानाको भारतको प्रधानमन्त्री नरेन्द्र के अरे ऊ हाम्रो जवाहरलाल नेहरूले पनि एकपल्ट के भनेको थियो भनेदेखि तपाईँलाई थाहा छ, जब गण्डक नहरको पास गर्नुपर्ने बेला भयो नि, बिपीको पालामा भएन नि त, बिपीको पाला प्रयास सुरु भयो, गर्दा गर्दै लास्टमा महेन्द्रले गरे नि त। महेन्द्रले के गरेको थियो त्यतिखेर तपाईँलाई बताइदिन्छु। गण्डक पास गर्ने बेला राजाले त्यो वाल्मीकि आश्रम छ नि त्यहाँ गण्डक नहरको त्यो त्रिवेणीमा, त्यो त्रिवेणीको वाल्मीकि आश्रमको नजिक भनेर वाल्मीकि आश्रमको यति उसमा भनेर वाल्मीकि आश्रम भनेर उल्लेख गरिदेऊ न त एग्रिमेन्टमा भनेको थियो के, मान्दैन त भारतले त हेर्नुहोस्। अनि रिस उठेर के भन्यो भने वाल्मीकि आश्रम त्यहाँ हो कि यो रिसर्च गर्न भनेर टोली पठायो भनेर इन्डिया टोली आयो अरे, राजाले पठाए वाल्मीकि आश्रम त्यहाँ हो कि लेखेर पठाए चिठी भन्नु सरकारले, राजाले आदेश दिएपछि इन्डियाको टोली आयो, एक महिना लगाएर पुरा अनुसन्धान गरेर लास्टमा गएर चाहिँ उसले होइन भनेको थियो, लेख्ने त्यही हो, उसले होइन भनेर किन उहाँको जवाहरलाल नेहरूले त्यहाँ नलेखै भनेको छ फेरि, अनि उसले होइन भनेर लेखेर दियो अरे।
राजा महेन्द्रले के भन्नु थाहा छ, के चाहिँ होइन त्यो लेख्नु पऱ्यो नि त। हामीले उसलाई त वाल्मीकि आश्रम हो कि होइन भनेर पठाएको, वाल्मीकि आश्रम होइन भनेर लेख्नु पऱ्यो नि त। त्यो वाल्मीकि आश्रम शब्द त्यहाँ राख्नुपर्छ भन्ने खालको अडिगले त्यो लेख्न मानेन अरे। तर नमानेपछि राजाको आगे बाबाको दुवाई भन्छ हामी महेन्द्रलाई। महेन्द्रको पनि भारतसँग चाहिँ फेरि उसले के भने बार्गेनिङ गरेर यता काङ्ग्रेसका मान्छे थुन्न पाएका थिए, अनि उसको पनि केही कुरा मानिदिए, सल्ट्यो। ठ्याक्कै त्यही परिस्थिति अहिले यहाँ आएको छ। के छ भने ठिकै छ, त्यतिखेर जवाहरलाल नेहरू के भन्छ, पहिले गण्डक नहर पास त गर, त्यो बरु राम नेपालमै जन्मेको लेखिदिउँला नि, बरु के त्यो वाल्मीकि आश्रमको कुरा गर्छौ, राम नै नेपालमा जन्मेको लेखिदिउँला, त्यहाँनिर जन्मेको भनेर लेखिदिउँला, लेख्न लगाइदिउँला भनेर उसले व्यङ्ग्य गरेको थियो अरे क्या, हा गरेर हाँसेर व्यङ्ग्य गरेको थियो अरे। त्यहाँ व्यङ्ग्य गरे, त्यो व्यङ्ग्यलाई यहाँ अहिले केपी ओलीले हो नेपालमै भन्ने प्रमाणित गर्न खोज्दैछन्। अयोध्यामा त्यत्रो काण्ड गरे, त्यत्रो भइसक्यो, हेर्नुहोस् अयोध्याको कारणले गर्दा उनीहरू चुनाव पनि हारे बिचराहरू, थाहा छ तपाईँलाई। अब उसलाई चाहिँ के भन्न आयो भनेदेखि नि, तपाईँले भन्दै गर्नुहोस् तर नेपाललाई हिन्दू धर्म त बनाउनु पऱ्यो नि। हाम्रो बटम लाइन नै के छ भनेदेखि नेपाललाई छिटै हिन्दू धर्मको यहाँको धर्मनिरपेक्ष हटाएर संविधानमा संशोधन गरेर हिन्दू धर्म राख्ने कुरा छ। यसमा तपाईँले सहयोग गर्नुभयो भने दुइटै हातले ताली बज्छ, होइन भने तपाईँले यसरी बजाएर त काम लाग्दैन। यसरी बजाउनु भनेको त जोगी भएर फेरि पठाइदिने हो, बुझ्नु। अनि तपाईँलाई फेरि अब यति भने तिनवटा कुरा तपाईँलाई मैले बताएँ नि, हिन्दू धर्म, कोशी हाइड्याम, त्यस पछाडि आएर एसपिपी। यही तिनवटामा यिनीहरूको कसको के छ त भने भाउ बुझ्न आएको क्या। पहिले सुरुमा हामी कहिलेकाहीँ मार्केट बुझ्न जान्छौँ नि त। यो एकपल्ट एउटा आएको थियो क्या, त्यो बाटा कम्पनीको जुत्ताको सेल्सम्यान आएको थियो। उसले के भन्छ भने म सिङ्गापुरदेखि आएको भनेर मसँग भेट भयो। अनि काठमाडौँ जाँदा अरू कहीँ पनि नेपालमा बिक्री, काठमाडौँ त बिक्री हुन्थ्यो, अरू ठाउँ बिक्री हुन्थ्यो। अनि मार्केट कहाँ कहाँ छ भन्ने बुझ्न आएको, नेपालको काठमाडौँ पनि जान्छु अनि यो देशको मैले 5वटा देशको उसको सहर घुम्नु पर्ने छ भनेर मार्केट बुझ्न आएको थियो। भर्खर अस्ति केपी ओली प्रधानमन्त्री भएकै दिन उनी परराष्ट्र के अरे विदेश सचिव नियुक्ति भएको हो नि त। त्यसले गर्दा उनले नेपालमा यो तिनवटा कुरालाई, मैले भनेको अघि तिनवटा कुरामा कस्तो छ मार्केट, यिनीहरूले कसरी बोल्छन् र यिनीहरूको बडी ल्याङ्ग्वेज के छ। हामी साइकोलोजीमा के भन्छौँ भनेदेखि नि, मान्छेले बोलेको शब्दभन्दा जेस्चर, पोस्चर, हावभावले 70% जानकारी दिन्छ अरे क्या, 30% मात्रै बोलीबाट हुन्छ। अब मैले यहाँ बोल्दाखेरि व्यङ्ग्य गरिरहेको छु जस्तो लाग्छ नि तपाईँलाई, यसो हेर्दा हावभाव हेर्दाखेरि होइन, व्यङ्ग्य यसले चाहिँ अझ यो व्यङ्ग्य गर्दैछ यसलाई केपी ओलीलाई भन्ने खालको कुरा आउँछ। हो, यही तिनवटा कुरालाई उसले बुझ्न आए। अब बुझेर के गयो भन्ने कुराको चाहिँ अब त्यो त कसले भन्न सक्छ, म भन्न सक्दिनँ, विदेश सचिवले भन्छ।
अब रिजल्ट
त त्यसको रिजल्ट म तपाईँलाई बताइदिन्छु। तर फेरि यदि मोदी आउन ढिलो गऱ्यो भने बुझ्नुहोस् केपी ओलीको बडी ल्याङ्ग्वेज उनीहरूलाई मन परेन। मोदी छिटो आयो भने बुझ्नुहोस् महाकाली त दे दिया, अरुण तेस्रो भी उसी ने किया था, कोशी हाइड्याम भी इसी से ले लेंगे। किनभनेदेखि कोशी हाइड्याम पास गर्नलाई संसदमा 2/3 चाहिन्छ। यो प्रकृतिको कुरा, प्राकृतिक कुराहरू दिनको लागि 2/3 चाहिन्छ। अनि त्यो 2/3 माहौल खडा गरिरहेछ नि त अहिले। अनि इन्डियनहरूको दुइटै हातमा लड्डु, प्रचण्ड भयो भने ठिक छ, प्रचण्डको मार्फतबाट एसपिपी त रोकाएँ। हेर्नुहोस् है, एमसी अमेरिकाले प्रचण्डको मार्फत एमसी चाहिँ पास गराएँ भन्छ उसले। फेरि हेर्नुहोस् है, यहाँ यता के भन्छ र अब लड्डु कता आयो त भने दुइटै हातमा लड्डु, अब केपी ओली आए, केपी ओली मार्फत केही नभए पनि योसँग हतपत्त गरेर कोशी हाइड्याम चाहिँ लिइहालौँ भन्ने मानसिकतामा उनीहरू गएका छन्। अब यसभित्र म हेर्दैछु कहिले मोदीको निम्तो मोदीले प्राप्त गर्छन् र तपाईँले बोलाउनु भएको रहेछ धन्यवाद भनेर फोन सोन गर्न थाल्यो भने ठिकै छ, ए अब मित्रता नवीकरण हुने भयो, अब यिनले भनेको जस्तै यिनको प्रधानमन्त्रीको आयु बढ्ने भए र शेरबहादुर देउवाले गिनिज बुकमा नाम लेखाउने को सबभन्दा धेरै प्रधानमन्त्री भयो भनेर नेपालमा शेरबहादुर देउवा अहिले अगाडि छन्। अब यी पनि अगाडि हुनु बेर लाउँदैन फेरि केपी ओली पटक पटक भएर। अब त नेपालमा सबैभन्दा बढी पटक प्रधानमन्त्री भएर को हुने भन्ने कुरामा कम्पिटिसन कसको कसको छ त भन्दाखेरि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड। अब प्रचण्ड त ओह्राली लाग्यो, ओह्राली लागेको भनेर गीतै छ तपाईँले हेर्नुभयो भने होइन।
प्रचण्डलाई त तपाईँले अहिले त पुरा आउला, तपाईँले सोध्नु होला प्रचण्डको किन प्रचण्डलाई अहिले सबैले पाखुरा सुर्क्न थाले, त्यसमा आउनुहुन्छ, आउनुहुन्छ अहिलेको त
स्थले त्यसमा म आउँछु, त्यो माओवादीको विराम के हो म त्यतापट्टि आउँछु। तर डाक्टर साहब यतापट्टि यो मार्केट बुझ्ने सिलसिलामा सबभन्दा बढी मार्केट भ्यालु चाहिँ माधव नेपालको देखा पर्यो अरे मिश्रीका लागि। यो मिश्री चाहिँ ओलीलाई चाहिँ तितो नै भयो भन्ने खालको अहिले चर्चा छ। किनभने प्रधानमन्त्रीलाई 20-25 मिनट समय, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 1.5 घन्टासँगको समयको भेटघाट, बडा गजब छ त्यहाँ मार्केट भ्यालु भन्ने खालको कुरा पनि अहिले आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ? यता फेरि प्रचण्डले त्यसैलाई बल पुग्ने गरी फेरि प्रधानमन्त्रीको प्रस्ताव गरिदिए, प्रधानमन्त्री बनाउने जिम्मा मेरो, पार्टी एकता गरौँ माधवजी भनेपछि त यो स्याल पनि कराउनु कुखुरो पनि हराउनु भने जस्तो स्थिति यहाँ देखा परेको छ। फेरि जहिले पनि असफलतामा भाग्योदय भएका मान्छे हुन् माधव नेपाल, हारेपछि प्रधानमन्त्री हुने उहाँको योग हुन्छ जहिले पनि। अब अहिले कमजोर भएर राष्ट्रिय पार्टी नै नभएका बेला फेरि प्रधानमन्त्री बिहोर्नु पर्ने हो कि हामीले उहाँ उता मिश्रीजीको कृपामा भन्ने खालको चर्चा पनि बजारमा छ। यो मार्केट भ्यालुमा माधव नेपालको हाई भ्यालु हो भन्ने कुरा जो आइराखेको छ अहिले, यसलाई कसरी लिनुहुन्छ र यो खेलो मेलोको सम्भावना के हो डाक्टर साहब बताइदिनुहोस् न।
सबभन्दा पहिलो कुरा तपाईँले यो कुरा तपाईँले यसमा दम के छ भनेदेखि एउटा त उनी सुकुम्बासी नेता भइसकेछन् माधव कुमार नेपाल, हारेको भए दिन्थे, जितेकोले नपाएको भन्ने कुरा आउँछ होइन, कहिलेकाहीँ खड्को हुन्छ त्यस्तै। तर 1.5 घन्टा भन्यो भने 1.5 घन्टा उसलाई गुनासो भन्न लाग्यो बुझ्नुहोस्, कति गुनासो गऱ्यो होला नि, बापरे मलाई यस्तो भयो भयो, तिमीलाई मैले के गरिनँ, त्यो तिमीहरूले महाकाली पनि त्यो विजय मिश्रले पनि त्यो केपी ओलीले पास गरेको भन्छ, मैले गराएको त्यो भन्छ होला उसले त्यहाँनिर। हेर्नु है, त्यो महाकाली गर्ने बेला म थिएँ त्यहाँ नेता एमालेको, मैले गराएँ तपाईँले यत्रो गरिदिएको, त्यसलाई त मैले फकाएर कति गरेको केपी ओलीलाई भनिरह होला नि। अब कति गुनासो गर्नु छ, मैले नभेटेको होइन नि माधव कुमार नेपाललाई। माधव कुमार नेपालले गुनासो गर्नु थाल्यो भने कुनै ठाउँ नपाएर फुर्सदमा बसिरहेको मान्छेलाई 1.5 घन्टा बस्यो भने त्यो त केपी ओली प्रधानमन्त्री हुन्, उसले त्यति समय दिनु भनेको त्यो उसले दिएको 1.5 घन्टाभन्दा धेरै बढी समय दिएको हो त्यो, किन प्रधानमन्त्री पदमा भएर दिएको छ नि त। त्यसैले त्यो उसँग चाहिँ उसको गुनासो सुन्दा सुन्दा उसलाई झ्याउ भयो होला, राइट यसलाई कस्तो लाग्यो प्रधानमन्त्री बनाइरहेको रहेछ, यो त ठिक रहन्छ मान्छे भनेर बरु उसप्रति नेगेटिभ धारणा। कहिलेकाहीँ के हुन्छ भने धेरै कुरा उकाल्न थाल्यो भने नि मान्छे ठिक छैन भनेर जान्छ। त्यही तपाईँहरू 1.5 घन्टा भेट्यो भन्दैमा उसलाई झन् इलर्जी भयो होला। एउटा ऊ थियो क्या, एउटा बदमास डन हुन्छ नि, पक्राउ पऱ्यो अरे क्या, कति कुटो अरे पुलिसले, त्यसले चाहिँ बक्दै बक्दैन अरे, हाम्रो त्यो के झाले अहिले नबके जस्तो हेर्नुहोस् है, बक्दै बक्दैन अरे। लास्टमा के गर्यो भने यसलाई चाहिँ के भन्दा यसले बक्छ भनेर अनि साइकोलोजीको टिचर ल्याएर बुझ्दाखेरि यसो यसलाई कविता सुनायो भने चाहिँ यसलाई एलर्जी हुन्छ भनेर एउटा कविलाई बोलाएर साइडमा कविता सुनाउनु थालेछ त्यहाँ, ए चुप लाग न भन्छ त्यसले, म सुन्दिनँ भन्छ अरे काम मलाई, ए मलाई के अरे टाउको दुखिन्छ भन्दा उसले कविता भनेको भनेको छ, लु बरु म सबै बयान दिन्छु, कविता चाहिँ रोक भनेर के। अनि त्यसले भटाभट पुलिसलाई बयान दियो अरे होइन। भने मैले बुझ्नुभयो तपाईँले, यो चुट्किला हो, तर यो कुरा ठ्याक्कै त्यो कविता भनेको जस्तै त्यो माधव कुमार नेपाल 1.5 घन्टा के भन्यो होला त्यहाँनिर, के चाहिँ सुनायो होला नि त, म उतै जन्मेको हो नि भनी सुनायो होला माधव कुमार नेपालले, म त इन्डियामा जन्मेको हो नि भनी सुनायो होला नि। हेर्नुहोस् है, अब यी सबै कुरा हेर्दाखेरि त मैले अब नेगेटिभ कुरा नगरौँ धेरै, बिचरा 10 सिट छन्, अलिअलि भए पनि के गरेर बसिरहेछन् होइन। अब समग्रमा हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि माधव कुमार नेपाललाई अहिले भ्यालु नदिनुहोस्। माधव कुमार नेपालको दोस्रो चरणमा तपाईँले कुरा के गर्नुभयो, प्रचण्डले चारो फ्यालेका छन्, तर प्रचण्डको चारमा परेर माधव कुमार नेपाल गयो भने उनी 10 सिट लिएर जान्छन्, तर 15 सिट त्यहाँबाट निक्लेर फुट्टे पार्टी हुन्छ। त्यो भनेको नारायण काजी श्रेष्ठ माधव कुमार नेपाललाई फुट्टेको आँखाले देख्न चाहँदैन। हेर्नुहोस् तपाईँ, माधव कुमार नेपाललाई माओवादीको पार्टी अध्यक्ष बनाइयो भने त नि, तपाईँले त्यहाँ प्रधानमन्त्री बनाउन खोज्यो भने त नि चाइनाले पनि मुड्कीले हिर्काउँछ। किनभनेदेखि पहिले बिपीको पाला तपाईँ सुन्नुभएको थियो, बिपी प्रधानमन्त्री भएको बेला इन्डिया जाने के चाइना जाने बेलामा गृहमन्त्री थिए सूर्यप्रसाद उपाध्याय, सूर्यप्रसाद उपाध्याय लिएर नजाउँ भनेको सबैले, ए यसले सबै हुन्छ, अनि मलाई इन्डियालाई प्रेसर दिएर लानै पर्छ, के गर्ने के उपाय गर्ला त्यहाँ गएछ भनेर लिएर त गयो अरे। गइसकेपछि के भने छोरी बिरामी परी, छोरी कसले हेरिदिने, अनि मलाई पनि बोलायो, श्रीमतीले के भन्नु लाग्यो भने उसको बिपीको श्रीमतीलाई मलाई पनि बोलायो त्यहाँ त अब म पनि जानुपर्ने, अब यो छोरी लिएर चकचके छ कसरी लाने, अब यो छोरी कसले हेरिदिन्छ भनेर अनि एक गृहमन्त्रीले हेरिदियो हुन्थ्यो भनेर सोचेँ क्या त्यहाँनिर। गृहमन्त्रीले यसो गर्यो नि त, ल ठिकै छ भाउजू जानु म हेरिदिन्छु भनेर छोरी हेर्न लगाएर राखेर उनीहरू सुइँको चटेर बल्ल सफल भयो भनेर लेखेका छन् उसमा डायरीमा बिपीले।
यसरी भए पनि छोरी हेर्ने जिम्मा लगाएर भए पनि चाइनिजहरू भेट्दैन भन्छ। अब हामीसँग टाँसो लगाएर गयो भारतले लिएर जा भन्छ। अनि कहाँ यसलाई फसाउने भन्दा छोरीलाई हेर्ने बनाएर गृहमन्त्रीलाई छोरी हेर्ने बनाएर भए पनि बिपी एक्लै भेट्न गए। जस्तै माधव कुमार नेपाल चाइना गयो भने गिर्जा के अरे प्रचण्डसँग कहाँ त्यसलाई लिएर आएको थियो भनेर फेरि चाइनिजहरूले त्यसलाई कतै अल्मलाउनुहोस् भनेर अल्मलाइदिएर उसले एक्लै भेट्ने बेर लाउँदैनन्। त्यस्तै मान्छे त्यहाँ जान्छ नि त, नहुने कुरा गर्नुहुन्छ। माओवादी पार्टी कि पार्टीलाई ध्वंस गराउनु छ भने, पार्टीको अध्यक्ष बनाउनु छ भने भारतले जा भन्यो भने जान्छन्। तर नारायण काजी श्रेष्ठ र चाइनाले त्यसलाई ल्याइस् भने तँलाई अहिलेको दाना पानी सब रोकिदिन्छु भन्छ। अथवा दोस्रो पुस्ताको माओवादी नेताहरू हेर्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिउँ, माओवादी फुट्नेवाला थियो नि, फुट्दैन भने म किन दाबी गर्छु थाहा छ? माओवादीभित्रको दोस्रो पुस्ताको नेता कोही पनि प्रो इन्डियन छैन अथवा प्रो अमेरिकन छैनन्, त्यो सबै प्रो चाइनिज छन्। को के अरे तपाईँले हेर्नुभयो भने नारायण काजी श्रेष्ठ, वर्षमान पुन, अग्नि सापकोटा, यो अर्को के जनार्दन शर्मा, सब यिनीहरू प्रो चाइनिज भइदिएकोले इन्डिया र अमेरिकाले के भन्छ भने प्रचण्डलाई हटाएर के गर्ने, फेरि त्यो कुन चाहिँ हामी त्यो झन् हाडो हुन्छ, चाइनाको हुन्छ, बरु अलिक कम्तीमा हामीले भनेको त मानि त रहेको छ, एमसिसी त पास गरिदियो कम्तीमा प्रचण्डले भन्ने हुन्छ, कम्तीमा उसले भारतले पनि के ज्वाइँ जस्तो पालेको नुन खुवाएर राखेको छ, कहिलेकाहीँ हामीले भनेको त मान्छ, त दोस्रो पुस्ता त झन् रडाको भएर आउँछ, हामीले त सम्हाल्नै मुस्किल हुन्छ भनेर उसले त टुट्नै दिँदैन, बरु त पार्टी त डिजल्भ भयो त छोडै भन्छ र उसले दुइटैले त्यसलाई। भनेपछि यो स्थिति भएपछि नेपालमा कुनै पार्टी जन्मिने र मर्ने नेपालीको कारणले भएको छ, सबै त विदेशी कारणले भएको छ। त्यसै गर्दा तपाईँ के देख्नुहुन्छ भने माधव कुमार नेपाललाई पटक पटक ललिपप खुवाए पनि छोरो पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले जस्तो हो। प्रधानमन्त्री तपाईँले माधव कुमार नेपाल र प्रचण्डको झगडा लगाइदिनको लागि चिनले कस्तोसम्म रोल खेल्यो? सर्लाहीको सांसद, स्वतन्त्र सांसद के नाम अरे, अमरेश सिंह। अमरेश सिंहलाई एउटा मसँग भिडियो छ भ्रष्टाचार गर्न आउट गर्नलाई, साउन्ड सुन्नुभएको छ तपाईँले? त्यो के थियो? त्यो माधव कुमार नेपालले गरेको होला, घरि बाउट भनेर नेगेटिभ कुरा गरे प्रचण्डले त्यहाँ आउट भएको छ नि त। प्रचण्डले माधव कुमार बारेमा नेगेटिभ बोलेको कुरा त्यहाँ आउट गरिदिएको छ, भ्रष्टाचार कुरा त्यहाँ छैन। भने के भने प्रचण्ड र माओवादी मिल्यो भने के अरे त्यो माधव कुमार नेपाल र प्रचण्ड मिल्यो भने अर्को कुनै फेरि यहाँ कुरा हुन्छ भनेर त्यो युज गरे कसलाई त भन्दाखेरि त्यो सर्लाहीको स्वतन्त्र सांसदलाई युज गर्दै हेर्नुहोस्। त्यसैले त्यो मिल्नै दिँदैन। म त तपाईँलाई व्यक्तिगत रूपमा के भन्छु भने नारायण काजी श्रेष्ठ त उनी जुन दिन पस्छन् त्यो दिन कि छुट्टै पार्टी खोज्छन् कि एमालेतिर नपस्यो नि मलाई भन्नु, दुइटा मात्रै एउटा गर्छन्। त्यसै माधव कुमार नेपाललाई बोलाउन
अहिले पार्टीमा लगेर पार्टी फुटाउने स्थिति प्रचण्डले बनाउँदैनन् भन्ने तपाईँको कुरा ठिक छ डाक्टर साहब।
हो, त्यो त ऊ जाँदै जाँदैन त्यसमा पनि।
यो सन्दर्भ चर्चामा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको। अर्को
उनी सुन्नु, उनी गयो भने जान खोजेर यसरी खुट्टा उठायो भने पनि सुरुमा चाइनाले तान्छ, यसो पछाडि 10जना हेर्दा छैन त कता गयो, 8जना त भागिसक्यो, कता गयो, ए गइसक्यो के अरे उतातिर के अरे बालुवाटारतिर, अहिले केपी बालुवाटार बस्नुहुन्छ नि त, 5जना त बालुवाटार, 8जना त बालुवाटार गइसक्यो भन्ने भन्छ। ल प्रचण्डजी हामी दुईजना मात्रै बाँच्यौँ है, यहाँ आयौँ, झलनाथले सबै लिएर गएछन् भने भन्दैन बर्बाद हुन्छ
झलनाथले आक्रोश व्यक्त गरी पनि सके, मैले संवाद गरिसकेँ, उहाँसँग संवाद गर्दा यो कसका तागतले कहाँबाट हुन्छ यस्तो भनेर उहाँ प्रतिक्रिया दिइसक्नुभयो।
गरिरहेको छ। हो त्यही त, हो भनिसक्यो, त्यही त हो।
भनेपछि यतापट्टि पनि यो समाधान तपाईँले यस्तो खालको सम्भव छैन भन्ने डाक्टर साहबको विश्लेषण रह्यो। अर्को कुरा, माओवादीभित्र जुन पौठे जोरी छ, गम्भीर प्रकारका 8-9 वटा फुट्दैछ पार्टी, भवन्डर हुन्छ भन्ने खालका चर्चाहरू पनि छन्। के हो डाक्टर साहब त्यहाँभित्रको छलफल, बहस, आरोप प्रत्यारोप, यी समग्र विषयलाई कसरी लिनुभएको छ?
सबैभन्दा पहिले माओवादी पार्टीलाई धेरै सिट ल्यायो नि 64तिर, त्यतिखेर एउटा विदेशी शक्तिले के भन्यो भने 10-11 जना माओवादी सांसदहरूलाई फुटाउनु पाएदेखि एउटा सांसदलाई 1 करोड दिन्छु भन्थ्यो क्या। त्यतिखेर कुरा आएको थियो, खोजौँ सांसदहरू को को फुट्न सक्छन् भनेर। सबभन्दा पहिले मधेसी फुट्लान् भनेर मातृका नेरी मान्छे पुगेर क्या त्यतिखेर यसलाई चाहिँ फुटाउनुपर्छ भनेर। हेर्नुहोस् है, त्यो तपाईँ त्यही कहानी सुनाउँछु होइन। अब त्यो 1 करोड भयो, अहिले बढेर 20 करोड भयो होला, मूल्य बढेको छ कति होइन, 64 सालको कुरा, लगभग 9 वर्ष 8 वर्ष भइसक्यो। पैसा भनेपछि महादेवको तीन नेत्रै हो, किनभनेदेखि मुसा प्रवृत्ति त देखिहाल्यो। त्यो हाम्रो जनार्दन शर्माले पनि अर्थमन्त्री हुँदाखेरि आफ्नो भाइ कतातिर व्यापारीहरूसँग भेटघाट गर्न भाइलाई प्रयोग गर्थे। अब नेपालको व्यापार बढाउनलाई प्रयोग गरेको भाइलाई भने ठिकै हो, तर ती भाइ पनि त्यो व्यापार बढाउने खालको त हो नि भने थाहा छैन, तपाईँ चिन्नुहुन्छ नजिकबाट, मैले त भेटेको पनि छैन। तर मलाई उनीहरूको नजिकका मान्छेले के भने नि, हेर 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 यो जनार्दन शर्मा चाहिँ आफू यस्तो चोखो कुरा गर्छ
जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनका भाइका 4वटा अफिस थिए।
हो। अब तपाईँ थाहा रहेछ त, मैले त्यति यति भएपछि कुरा आफै आउँछ, मान्छे जनताले बुझ्छ, उसले पनि बुझिसक्यो होला। म त के भने मैले भेटेको छैन, तर
4वटा अफिस चारतिर खोलेर उनी धन्दा चलाउँथे।
मलाई केही व्यापारीहरूले सुनायो क्या, मलाई धेरै यसरी यो त पुरा उनीहरूसँग पुरानै लिस्ट थियो अरे क्या, त्यो माओवादी कालमै उनीहरूले लुट्दाखेरिको धन हुन्छ नि, चन्दा लिँदाखेरिको सब लिस्ट पनि देखाउँछन् अरे क्या। त्यो बनारसको पण्डाले देखाउँछ नि, हामी त्यहाँ श्राद्ध गर्न जाँदाखेरि कहाँ के अरे काशीमा त्यो हुन्छ नि, जहाँ चाहिँ श्राद्ध गर्ने त्यो छ नि, कहाँ भन्छ त्यसलाई, श्राद्ध गर्ने ठाउँ छ क्या एउटा, त्यो कुन ठाउँ भन्छ त्यसलाई श्राद्ध गर्ने, के अरे अब के अरे मगधमा त्यहाँ श्राद्ध नदीको उसमा छ नि त। अनि त्यहाँ गएर तपाईँ घर कहाँ भनेपछि तपाईँको निकाल्छ 4 पुस्ता 5 पुस्ताको सबैको को आएको थियो कहिले कुन मितिमा कसैको बाँकी उठाउँछ नि त्यो पनि लेखेको हुन्छ क्या त्यहाँनिर। त्यसले उहिले दिएको दबाब ल्याएको हुन्छ अरे क्या। ठ्याक्कै त्यही प्रवृत्ति माओवादी त्यो डाटा अर्थमन्त्रीलाई जिम्मा लगाएको के नि त्यो भाइ चाहिँले सबले तिमीहरू पहिले यति दिन्थ्यो, कहाँ अहिले यति हुन्छ। एउटा बिस्कुटलाई मूल्य 10 छ भने 20 बनाऊ, तर हामीले चन्दा चाहियो, चुनाव जित्नु पर्छ भनेर मागेर हेर्नुहोस् है। यति भनिसकेपछि मैले बिस्कुटको इक्जाम दिएपछि बिस्कुटको व्यापारीले भनेको भने बुझिहाल्नु छ होइन। अब यसो भएपछि बिस्कुट व्यापारीसँग बिस्कुट भन्यो होला, सुन व्यापारीसँग के गर्यो होला भन्नु त, गाडीको व्यापारीसँग के गर्यो होला, कति भाउ बढाउनु लाग्यो होला। अब यो सबै कुरा मैले भन्नु भने उनले पैसा टन्न कमाएका छन्, तर पैसा कमाए पनि के हो भने संस्थागत रूपमा पार्टीको अध्यक्ष भएपछि आउने पैसा त उसलाई आउँदैन अहिले, त्यो पनि थाहा पाइसक्यो यिनले। पार्टीको अध्यक्ष भएपछि यो राजदूतावासबाट यो देशबाट यो देशबाट यति आउँछ, म यहाँ करोड करोडमा छु, त्यहाँ त अरब अरब आउने रहेछ, हट पार्टीको अध्यक्ष हुनुपर्छ भनेर छुट्टै पैसा पनि कमाउने धाउ भएर त्यो लोभ गरेर गरेको भिन्नै हो। नत्र सैद्धान्तिक अडान चाहिँ केही छैन। कुन सिद्धान्तको आधारमा भनेको भन्नुहोस् त, कुनै सिद्धान्त, यो सिद्धान्त माओवादी फुट्ने कम्युनिस्ट पार्टी फुट्ने भनेको सिद्धान्तको आधारमा हो, त्यो सैद्धान्तिक कुरा कुनै छ? म साम्यवाद ल्याउँछु त्यही भएर फुट्छु भनेको छैन नि। त्यो के हो भने मलाई महासचिव अथवा मलाई वरिष्ठ अरूभन्दा मलाई माथि राखेनन्, मैले यत्रो गरेको छु, मैले एउटा तपाईँलाई भनिरहेको छु नि, यदि माओवादीबाट एकजना मात्रै जित्यो भने त्यही जनार्दन शर्मा जित्छ भन्छु म फेरि त्यति सक्यो उसको होल्ड थियो। म त गएर आएको रुकुम पूर्व पश्चिम हेर्नुहोस्, 4-5 दिन बसेर आएको सब बुझेको छु। त्यसैले गर्दाखेरि यो उसको रोइलो मात्रै हो। उनको यो चाहिँ कस्तो भने मुकुल ढकालको जस्तो हो। मुकुल ढकाललाई त साझा साझा हटाउनु फेरि प्रश्न सोध्दैछन्, त्यहाँ चाहिँ सोध्न सक्दैनन्, किनभनेदेखि मुकुल ढकाल कहीँ चुनाव उठेर जित्न सक्दैनन्, तर तिनी मात्रै जित्न सक्ने ठाउँ छ। फेरि उनलाई भोट त उसँग ब्याङ्क छ, त्यसले गर्दा उसलाई कारवाही गर्न चाहिँ सक्दैनन्। तर एउटा सूत्र चाहिँ के भयो भने बहाना गर्दैछन् अहिले, हेर्नुहोस् है नयाँ बहाना, वामपन्थीहरूलाई एक हुनको लागि हाम्रो पार्टीको नेतृत्वमा हुनुपर्छ, प्रचण्डको नेतृत्वमै वामपन्थीहरू एक हुनुपर्छ भनिसकेपछि अब भन्नुहोस् माधव कुमार नेपालले प्रचण्डलाई स्वीकार गर्छ कि यो तपाईँले भनेको शर्माजीलाई स्वीकार गर्छ त, अथवा विप्लवले प्रचण्डलाई मात्रै स्वीकार गर्छ कि यी अन्य सेकेन्ड कसलाई स्वीकार गर्छ भने उसले त्यो नारा लगाएर सबैले अब होइन प्रचण्डकै नेतृत्व सबैलाई ल्याउनुपर्छ, यो भित्रको पार्टीको विवाद छोडौँ भन्ने कुरा अगाडि बढाइरहेछन्। तर थाहा छ विप्लवलाई ल्याएर महासचिव बनाउन खोज्दैछन्, विप्लवलाई माथि बढाउन खोज्दैछन् भन्ने कुरा हाउ थाहा पाइसकेपछि त्यो चाहिँ बमबार्डिङ गरेको हो हेडक्वार्टरमा त्यो हाम्रो शर्माजीले। त्यसले गर्दा त्यहाँ के देखिन्छ भने शर्माजीको त्यो कुरा। तर एउटा फाइदा के छ भन्ने थाहा छ प्रचण्डलाई, आफू प्रो चाइनिज हुन् कि प्रो इन्डियन हुन् कि प्रो अमेरिकन हुन् भन्ने कुरा यसपालि क्लियर भयो। यिनी प्रो चाइनिज चाहिँ होइन रहेछन् भन्ने क्लियर भयो नि त। यिनी प्रो इन्डियन हुन् भन्ने कुरा क्लियर भइसकेपछि इन्डियाले के सोध्छ भनेदेखि नि नेपालको पार्टीको अध्यक्ष चेन्ज गर्नलाई, ए प्रचण्डजी तपाईँ जानुभयो भने त तपाईँ पार्टीको दोस्रो पुस्ता त सबै प्रो चाइनिज छन्, अनि बेकार फेरि हामीलाई त अप्ठ्यारो हुन्छ नि त, तपाईँ नै बसिरहनुहोस् कहाँ यो, त्यसलाई फेरि के गर्नुपर्छ भन्नुहोस् न, सामना गर्ने सबै गर्ने भनेर उसलाई हुन दिँदैनन्। त्यसैले पार्टी फुट्दैन। तर जस्तै एउटै तरबारमा के एउटै म्यानमा दुईवटा तरबार नअटे जस्तै माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठ चाहिँ एउटै म्यानमा अट्दैन। यो चाहिँ ग्यारेन्टी मेरो लेखेर दिन्छु, त्यो चाहिँ
त्यसको मतलब वाम एकता ध्रुवीकरण समाजवादी मोर्चाका नाममा माधव प्रचण्डहरू पार्टी एकता गर्ने स्थिति चाहिँ छैन, तर माओवादी चाहिँ फुट्दैन भन्ने तपाईँको निष्कर्ष हो।
गफै हो। हो, माओवादी फुट्दैन, हो माओवादी फुट्दैन, फुट्न पनि चाहँदैन। उनीहरूले बार्गेनिङ गरेर मलाई ठुलो पद चाहियो, मलाई ठुलो पद चाहियो भनेको छ।
यहीँ रमाइरहेको छ। एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने रणनीति सबैको लागि फाइदा विन-विनमा छ त्यहाँ त
ठिक छ डाक्टर साहब, यो विषयलाई पनि मैले कसरी हेर्नुहुन्छ भन्ने कोणबाट राखेको थिएँ।
होइन। त्यो त तिनीहरूले सैद्धान्तिक कुरा मैले त्यो सबै पढेँ, सैद्धान्तिक आधारमा त्यहाँनिर भनेको भए चाहिँ म फेरि फुट्छ कि भन्ने हो। त्यहाँ सैद्धान्तिक आधार केही छैन, जिरो। कुनै सिद्धान्तकारले फुट्न आँटेकै छैन। प्रचण्डले संसदीय व्यवस्था माने, हामी साम्यवादमा जान्छु भनेका थियौँ, त्यसैले अब हामी साम्यवादमा जानेहरू एक हौँ, यिनलाई छोडौँ भनेर भनेको भए त्यहाँ एउटा लाइन। अनि म त्यहाँ त के छ त हुन्थ्यो प्राविधिक कुरा, खान्ते पिन्ते पदको कुरा, पैसा, त्यति कुरा त्यो
त्यो सैद्धान्तिक वैचारिक कुरा हुन्थ्यो, तर यहाँ प्राविधिक र खान्ते पिन्तेका कुरा ल्याएर झगडा, पद पैसा यसमा केन्द्रित भएको हुनाले यो फुट्दैन भन्ने डाक्टर साहबको कुरा रह्यो।
हो।
डाक्टर साहब, यो विषयलाई पनि माओवादीको बैठक पेरिस डाँडामै छोडिदिएर अलिकति टिआरसीमा म जोड्न चाहन्छु। यो टिआरसीको स्वागत गर्यो अरे अमेरिकाले, टिआरसी विधेयक जसरी सदनमा छलफल पारित भयो, पीडितले न्याय पाउने कता हो कता, पारित गर्ने र स्वागत गर्नेको भिड सुरु भइसकेको स्थिति देखा पर्यो। बताइदिनुहोस् त यो छलफललाई कसरी लिनुभयो, पारित भएर अब कार्यान्वयनमा जाँदा कस्तो हुन्छ, यसको स्वागतमा एकदम हतार अमेरिकी पक्षले किन गरिरहेछ, यो टिआरसीको प्रसङ्गलाई तपाईँले कसरी लिनुभएको छ?
जसरी केपी ओलीले योभन्दा अगाडि धेरै भ्रष्टाचार गरे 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 लास्टमा चुच्चे नक्सा ल्याइदिएपछि सबै भ्रष्टाचार स्वाहा भएर गयो नि। त्यो के इनफ is enough भन्नेहरूले पनि राष्ट्रिय गान गाएर आफ्नो आन्दोलन स्थगित गरेको थियो नि, थाहा छ नि। त्यस्तै यसपालि यो टिआरसी विधेयकले प्रचण्डका अरू सबै के अरे प्रचण्ड, यो केपी ओली अथवा शेरबहादुर देउवाहरूको सबैको सबै कुराहरू अब सेलाउने हो, सेलाउनलाई यो एकदम राम्रो, यसलाई प्रचार गरिदिनु पऱ्यो नि त। किन तपाईँलाई उसलाई टिआरसी विधेयकमा कसले न्याय पाउँछ, कसले कारबाही हुन्छ, कसलाई कारबाही हुन्छ भने अब अमेरिकालाई मतलब रहेन। त्यसलाई स्वागत गरिसकेपछि अमेरिकालाई के रह्यो भने कुन चाहिँलाई भनेर म यो चाहिँ एसपिपी पास गरौँ भन्ने छ, कसरी पास गरौँ भन्ने छ। एउटा कुरा भन्नुहोस् क्या, जुन किसिमले प्रचण्डले चाहेका थिए नि त्यो विधेयक, त्यो किसिमले त भएन नि। उनले भनेको अझै 25% त्यहाँ पुरा गर्न दिएनन् केपी ओलीले, रोकेर राखे। त्यो त केपी ओलीको सफलता हो नि त। त्यसैले यही भुमरीमा मैले के भन्नु थाहा छ, अहिलेको मैले त्यो टिआरसी विधेयक पढेँ, उनीहरू त खुसी त भए
माओवादी एकदम खुसी छन्, प्रचण्ड एकदम खुसी छन् अरे अझ
हो भने 10 वर्ष जेल बस्नु पर्थ्यो भने अब घटेर के अरे 2.5 वर्ष मात्रै हुने भने खुसी हुँदैन नि त भनेर। त्यही भएर मैले अब पहिले चाहिँ धेरै जेल पर्छन् भन्दै थिएँ, अब एक दिन भए पनि जेल पर्नुपर्छ प्रचण्डले भनेर। किनभने त्यो बाल सैन्यको कुरा छ, पीडितहरूको पक्षमा न्याय दिने भनेको छ, मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्सलाई पालना गर्ने भनेको छ। यदि त्यो सत्य निरूपण तथा छानबिन आयोगमा मलाई सदस्य बनाइदियो भने चाहिँ प्रचण्डलाई कहाँनिरबाट त्यहाँ अङ्कुशे लगाएर च्वाट्ट तान्न पाइन्छ भनेर निकालिदिएर म तपाईँलाई प्रश्न बनाइदिन्छु। अब मैले त्यो अध्ययन गर्न थालेको छु हेर्नु, किनभने प्रचण्डलाई चाहिँ छोड्नु हुँदैन भन्ने पक्षमा छु। मलाई माया के लागेको छ भनेदेखि नि, कम्तीमा प्रचण्डले पनि जेलको अनुभव गर्नुपर्छ क्या। नेता नेपालको सबै नेताहरू जेलमा बस्दै प्रधानमन्त्री हुँदै भए, यी चाहिँ प्रधानमन्त्री एकचोटि भयो जेल गएनन्, कम्तीमा तपाईँले अरूको लागि पनि सान्त्वना दिनुहोस् न। म पनि जेल गएँ। अहिले म भन्छु नि, मलाई प्रहरीले घोक्रे ठ्याक लगाएर जेलमा लाँदाखेरि थुन्दाखेरि मैले भएको अनुभूति तपाईँलाई बताइरहेको छु नि त। त्यस्तो अनुभूति त उनको केही छैन। के भन्छन् आरके यादव भनेदेखि हामीले त्यो मध्य प्रदेशमा राखेको थियौँ नि प्रचण्डलाई, कति सेक्युरिटी दिएर राखेको थियौँ, सोध्नुहोस् न उसलाई त्यहाँ के के गरेको थियो उसले भनेर, हामीले के के सहयोग गरेको थियौँ भनेर भनिदिएको होइन। ऊ त एभरेस्ट होटलमा आएर भन्यो हो नि त, त्यो आरके रको सेकेन्ड म्यानले हेर्नुहोस् त। भनेपछि भारतीयहरूको गोटी बनेका प्रचण्डलाई राष्ट्रभक्तहरूले त एकपल्ट जेलमा हालेर खुचिम त भन्नु पऱ्यो नि त। मेरो भारत दाहिना छ, मेरो अमेरिका दाहिना छ, मैले चाइनालाई बेकुफ बनाउन सकिरहेको छु भनेर
अरू दाहिना भएपछि जति नेपाली मारे पनि हुन्छ भन्ने खालको उनको जुन एउटा
हुन्छ भन्ने दम्ब छ। त्यो दम्बलाई कानुन रहेछ, सिस्टममा म जेल पर्नु थियो, म परेँ, यसमा मलाई सन्तुष्टि छ भनेर उनको कुरा गर्नुपर्छ। त्यसैले उनलाई जेल हाल्न सकेनन् भने केपी ओली प्रधानमन्त्री त भन्छौँ हामी, केपी ओलीले राजनीतिबाट सन्यास लिए हुन्छ। किनभनेदेखि हिजो अस्ति केपी ओलीले त्यो विद्रोह जनयुद्ध त भनेनन् होइन, सशस्त्र विद्रोहमा गयो नि त, सशस्त्र विद्रोहमा गए, जति पनि जनविद्रोह भनेको छैनन्। तपाईँले हेर्नु भने हिजो उसले भाषण गरेको थिएन अस्ति, तपाईँले हेर्नु, त्यसमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर एकपल्ट भने गणतन्त्र, तर अर्कोपल्ट लोकतान्त्रिक हो, लोकतन्त्र हो, हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, लोकतन्त्रको मात्रै 50 पल्ट लोकतन्त्र भन्ने शब्द प्रयोग गरेँ, गणतन्त्र शब्द एकपल्ट मात्रै प्रयोग गरेँ। भने उसलाई गणतन्त्र मन परेको छैन, लोकतन्त्र उनलाई प्यारो छ। भनेपछि के भने लोकतन्त्रमा म ठिक छु भनेर भनेको कसलाई थाहा छ? यो चाहिँ तिमीहरूले मलाई जुन चाइनिज ब्लेम लाउँदैछौ नि अमेरिकालाई भनेको उसले मलाई चाइनिज ब्लेम लाएर तिमीहरू भन्छ नि, म त्यो होइन, म लोकतन्त्र पक्षमा हो, तिमीहरूकै पक्षमा हो, म डेमोक्रेट हो भनेर भारतलाई र उसलाई फकाएको। सैद्धान्तिक रूपमा म लोकतान्त्रिक हुँ, त्यसरी यो लोकतान्त्रिक संविधानलाई म बचाउँछु। बरु यो माओवादीहरू चाहिँ बरु वैज्ञानिक के अरे समाजवाद साम्यवाद जान्छु भनेर अहिले पनि भटभटाइरहेको छन्, तर हामी एमाले त्यो होइन, हामी लोकतन्त्रवादी हौँ भनेर उसले काङ्ग्रेसभन्दा पनि आफू बढी लोकतन्त्रवादी भन्ने कुरा त्यो देखाइरहेको थियो क्या त्यो भाषण गर्दाखेरि। मैले मुसु मुसु हाँसेर के भन्यो भनेदेखि ल अब अमेरिकन राजदूतले त्यो सुन्यो भनेदेखि ठिक हो, अब बल्ल सुध्रेछन् केपी बा भन्ने खालको हुन्छ, अनि उनको प्रधानमन्त्रीको आयु अलि लम्बिन्छ।
ठिक छ डाक्टर साहब, यो आयु कहिलेसम्म भन्ने सवालमा पनि नेपाली काङ्ग्रेसभित्र गगन विश्व प्रकाशहरूले जसरी व्यथिति, भ्रष्टाचार, गिरिबन्धु, भुटानी बन्धु भन्दै कुरा उठाइराखेका छन् चर्को रूपमा, यो विषयले पनि अलिकति ओलीलाई अप्ठ्यारो पार्नेछ भन्ने कोणबाट मान्छेहरूले हेरेका छन् काङ्ग्रेसभित्रको। र काङ्ग्रेसभित्रको देउबा पङ्क्तिको अझ कोर टिम चाहिँ प्रचण्डसँग चिया कफीको छलफल दिनौँ गरिराखेको छ, तस्बिर पनि बाहिरका छन्, स्थिति छ। अब परिस्थिति चाहिँ अर्को बनिहाल्छ तुरुन्तै। यो मिश्रको मन्त्रणामध्ये, मिश्रीको मन्त्रणामध्ये एउटा यो पनि हो भन्ने खालको चर्चा पनि छ। के देख्नुहुन्छ डाक्टर साहब, यो ओली गठबन्धन, देउबा ओली गठबन्धनको आयुको बारेमा अलिकति बताइदिनुहोस्।
तपाईँ सबभन्दा पहिले दुईवटा महामन्त्रीको कुरा गर्नुभयो, ती महामन्त्री त पहिले नेमिसङ्घको नेता त थिए त, लाउडा प्रकरण पहिले भएको होइन गिरिजा पालामा हो भएको हो नि, तपाईँले हेर्नु भने सुडान प्रकरण भएको होइन, त्यसको बारेमा बोलेको एउटा इतिहास देखाउनु त कहीँ पत्रिका कटिङ ल्याउनु त उनीहरूले बोलेको भाषण गरेको त्यो आएको कुनै बारेमा बोलेको छैनन्। अनि आर्जु, शेरबहादुर देउबा र केपी ओली माथि मात्रै खनिन्न किन नि? तिनीहरूले आइलिङ्ग प्रकरणबारे किन बोल्दैन? खै बोल्छन्? आइलिङ्ग जग्गा खरिद प्रकरण बोल्छन्
त्यसमा बोल्दैनन्, वाइड बडीमा बोल्दैनन्,
भने बोल्दैन होइन त भने होइन तपाईँले बोल्छन् वाइटबाट बरु यिनीहरूले बोल्लान्, किनभनेदेखि त्यहाँनिर भुटानी शरणार्थी कुरा गर्दै थिए। यो सबै के हो भनेदेखि नि आफूले केही नपाएको झ्वाक मात्रै हो।
अरू यो सरकार ढालिहाल्ने भन्ने चाहिँ होइन।
उनीहरूको झिँगाको सरापले डिङ्गा मर्छ भन्ने कुरा आउँछ क्या त्यो भने उनीहरू ती दुईवटा भनेको जनता उनीहरूको पक्षमा छैनन्। तपाईँ थाहा छ विश्वप्रकाश एक्लै भएर कहिले चुनाव जिते? माओवादीले पनि सहयोग गरिदियो, उसले पनि सहयोग गरेर जित्यो भने विश्वप्रकाशले। गगन थापालाई त झन् त्यो घन्टी छापले सहयोग गरेको होइन, देख्लै देखे थाहा छैन र। माओवादीले पनि सहयोग गर्यो, घन्टी छापले पनि सहयोग गर्यो, अनि जितेको मान्छे हो। जसरी प्रचण्डले बङ्करूपी गोर्खामा गएर चुनाव उठ्नु परेको थियो नि, यदि एक्लै एक्लै उठ्नु पऱ्यो भने गगन थापा र विश्वप्रकाश दुइटैले बङ्कर खोजी हिँड्नुपर्छ, कहाँ छ मलाई ठिक भनेर खोज्नै पर्छ। हेर्नुहोस् यो देखेको कुरा छ। अनि कसैले कान थापिदिनुपर्छ, कोही छैन कान थाप्ने बेला, किनभनेदेखि यिनीहरूले गफ दिए। अस्ति महासमितिको सम्मेलनमा काङ्ग्रेसको विश्वप्रकाशले के गरे, 4 पटकभन्दा बढी सांसद हुन पाइने भनेर प्रस्ताव हाले। त्यसो भए त यसपालि अब उठ्नु पाउनु नपाउनु पऱ्यो नि त गगन थापाले, 4 पटक त भइसक्यो। अनि गगन थापालाई रोक्नु खोजेको उसले त्यसो भए भनेदेखि त अनि त्यो कहाँ गयो प्रस्ताव? त्यसपछि फेरि बोल्छन् बोल्दैन नि त, ए झुक्किएछ भन्यो होला नि त्यहाँ गएर 3 पटक राखिदिन्छु अब भन्यो होला नि त्यहाँनिर। भनेपछि के छ भनेदेखि हौसिएर बोल्ने के बोल्नुपर्छ नि मिडियाले हाल्छ भन्ने हुन्छ नि त। गिरिजाप्रसाद कोइरालाले पहिले के गर्छ थाहा छ, बोल्दै गयो अनि एनटिभीको रिपोर्टर जो क्यामेराम्यान हुन्छ नि त, अनि त्यो क्यामेराम्यान पछि यसो हेर्थ्यो अरे क्या, मैले बोलेकोले समाचार बन्ने भयो कि भन्ने भयो, उसले गरेर खोकिदियो भने अनि फेरि कसाएर बोल्न थाल्थ्यो अरे क्या, हेरेपछि गरिदियो भने उसले सकाउन आँट्यो भने नि अनि म्याटर छैन भनेपछि गरेर खोकिदिन्थ्यो अरे त्यसले, अनि खोकेपछि ए खोको भनेपछि अनि फेरि दिन्थ्यो अरे, अनि त्यहाँबाट न्युज आउँथ्यो अरे त्यस्तो, अनि भन्थ्यो आयो होइन।
अनि ग्रान्ड डिजाइन भनिदिएपछि अनि काम हुन्थ्यो।
त्यस्तै यो दुइटा पनि चाहिँ सिकेको त्यही गिरिजाप्रसाद कोइरालाबाट हामीलाई थाहा छैन। त्यही भएर यस्ता यिनीहरूको अब तपाईँ गगन थापा विश्वप्रकाशको युवा हुन्, तर नेपालमा युवा धेरै छन्, तिनीहरूभन्दा विद्वान युवा त बरु के अरे खाडीमा गएका छन्, तिनीहरूको कुरा सुन्नुभयो भने त्यो राम्रो आउँछ। अर्ग्यानिक कुरा तिनीहरू, यिनीहरू त आर्टिफिसियल कुरा हो।
ठिक छ डाक्टर साहब,
भारत केमा रिसाउँछ, अमेरिका केमा रिसाउँछ भनेर त्यसमा नबोल्ने गरेर बस्ने मान्छे न यिनीहरू हो।
अनि रिसाउने कुरामा नबोल, हामीलाई मतलब छैन, रिसा होस् कि खुसा होस्, सत्य जे हो त्यो आउनुपर्छ। यिनीहरू चाहिँ ए यो भन्यो यो रिसाउला, यो भन्यो भने यो रिसाउला, यो भन्यो यो रिसाउला, मलाई मन्त्री नदेला, मलाई के नबनाइदेला, मलाई अवसर नदेला, चुनावको बेला मलाई 10-20 लाख चन्दा नदेला भन्ने सोचेर बोल्नेहरूलाई नेता मान्नु भयो भने त गयो देश। यो त्यही ड्याङका मान्छेहरू एउटै ड्याङका मुला भइसक्यो यिनीहरू।
ठिक छ डाक्टर साहब, यो प्रसङ्ग के हो उहाँहरूको खैला बैला भन्ने कुराबाट पनि अहिले चर्चा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। समग्रमा जे परिस्थितिमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ, यसले समग्र सङ्केत के गर्छ? सङ्केत के गर्छ राजनीतिमा? अब कता जान्छ राजनीति? राजनीतिका सङ्केतहरू के हुन्?
सुन्नु, विश्वमा प्रजातन्त्रको मेरुदण्ड भनेको अमेरिका हो भन्ने कुरा अब कसैले भनिराख्नु परेन। त्यो सूर्य पूर्वबाट उदाउँछ भने जस्तै हो। बङ्गलादेशमा के हालत भयो, श्रीलङ्कामा के हालत भयो, अफगानिस्तानमा के हालत भयो, अमेरिकाले यसो काँध हटाउँदा अथवा निकाल्दाखेरि त सबै घटना बुझेकै छ। अब नेपालमा अन्तिम प्रयास अमेरिकाले गरेर यो सरकार बनाइदिएको छ। अब यसको बारेमा पनि हामी खेदो खन्न खोजेर के हामीहरू चाहिँ सुलेमानी बन्न खोजे हो भनेर कसले भनेको थियो? त्यो 70 करोडवालाले भनेकै हो। त्यसैले के देखिन्छ भने नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने पनि अमेरिका हो, नेपाललाई स्वतन्त्र राखिरहनको लागि पनि अमेरिकाले अन्तिमसम्म प्रयास गर्छ। तर अमेरिकासँग तपाईँ धोका दिनुभयो र तपाईँ भारततिर चाइनातिर लाग्नुभयो भने दुईटाले कुन दिन नेपाललाई बाँडेर खाइदिन्छ, हाम्रो नेपालै रहँदैन अथवा भुटानी मोडलमा जान्छ। रविको पछि लाग्नुभयो भने भुटानी मोडलमा जानुहोस्, हाम्रो प्रचण्डको पछि लाग्नुहुन्छ भनेदेखि
सिक्किमकरण फिजीकरण गरे पनि भयो।
सिक्किमीकरणमा जानुहोस्, होइन। त्यसो भए के छ तपाईँले के गर्नु, अमेरिकाले प्रजातन्त्रको लागि अथवा अमेरिकाले तपाईँले मानव अधिकारको लागि के गरिरहेको छ त त्यसलाई हेर्नुहोस् र नेपालमा अधिनायकवाद आउन नदिनको लागि अथवा नेपालमा राष्ट्रियताको नारा बढिदिने, भित्रभित्र चाहिँ विदेशसँग बिक्री हुनेहरूबाट सचेत हुनको लागि हामीले धेरै कुछ गर्न बाँकी छ। यहाँ तपाईँले अहिलेसम्म कुनै पदमा नगएका अलिक जनाधार राम्रो भएको डाक्टर शेखर कोइराला बाँकी हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँसँग त डाक्टर शेखर कोइराला र शशाङ्क कोइराला दुइटै चुनाव उठ्छन् अध्यक्षमा, एउटा गगन थापा, तिनजना उठ्ने हो हेर्नुहोस्। अनि गगन थापा तेस्रो नम्बर भन्छ, 300 देखि 400 भोट पाउँछन् उनले। अनि 1 नम्बर 2 नम्बरमा शेखर कोइराला र शशाङ्क कोइराला हुन्छन्। त्यस पछाडि गगन थापाको भोट जसलाई दिन्छ दुइटालाई, त्यसमध्ये एउटा हुने हो। भनेपछि अब हुने भनेको पार्टीको अध्यक्ष काङ्ग्रेसको कोइराला परिवारबाटै हुनेवाला छन्। हेर्नुहोस्, अब यो स्थिति भइसकेपछि कोइराला परिवारका प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष हुने बित्तिकै प्रधानमन्त्री कसले लिन्छ त भन्दा ब्यालेन्स मिलाउनु पऱ्यो। आर्जु देवा त्यहाँनिर परराष्ट्र मन्त्री भएर आफ्नो बायोडाटा बढाइरहेको छन्। अब देशमा अमेरिकाले कसलाई हेर्छ त, माया कसलाई गर्छ त भनेर त यसो हेर्नुहोस्। मैले तपाईँलाई के माधव कुमार नेपाल भन्ने भारतको याद आउँछ, डाक्टर बाबुराम भट्टराई भन्ने भारतको याद आउँछ। यी दुईटाको हालत कस्तो भयो त? त्यत्रो याद आउँदा आउँदै पनि अहिले त तिनीहरू त कहाँ पुगेछन् दुइटै हेर्नु त। त्यस्तै भयो भने नाङ्लोमा पसल थापेर बस्नुपर्ने स्थिति भइसक्यो तिनीहरूको। राजनीतिक नाङ्लो भनेको मैले फेरि गएर फेरि उनीहरू म रत्न पार्कमै गएर बसेर नसम्झिनु है तपाईँहरू, फेरि बाबुराम भट्टराईले भनेको, माधव कुमार नेपालले भनेको, तपाईँहरूले राजनीतिको एउटा नाङ्लो थापेर तपाईँले सडकमा भिख माग्नुपर्ने बेला भइसकेको छ दुइटाको। किनभने तपाईँहरू धेरै प्रो इन्डियन देखिनु भयो, त्यही भएर तपाईँहरूको छताछुल्ल भएर गयो। एउटाको त नम्बरै आयो यति नम्बरको जागिरे भनेर, अर्कोको नम्बर चाहिँ आएको छैन, यति नै फरक हो। हेर्नुहोस् है, त्यसैले यस्तो जागिरे काम नगर्नुहोस्, तपाईँहरू देशको लागि काम गर्नुहोस्। म नेता हुँ भनेर भन्ने सबै डिजाइन म गर्छु, हुटी टाउँ प्रवृत्ति नगर्नुहोस्। कम्तीमा अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको पनि सम्झिनुहोस् र अमेरिका नै अन्तिमसम्म नेपाललाई स्वतन्त्र चाहन्छ, हुन दिन चाहन्छ, उसको आफ्नो स्वार्थ होला विभिन्न, तर नेपाललाई स्वतन्त्र दिन चाहने भनेको अमेरिका बाहेक अरू देशले त छँदै छैन। विदेश सचिव पनि बडी ल्याङ्ग्वेज बुझ्न आएका थिए। अब मोदी यदि आएनन् छिटो 1-2 महिनाभित्र भनेदेखि बुझ्नुहोस् यो सरकारको आयु घट्दैछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।